हार्ट एट्याक हुन सक्ने अवस्था पनि बन्छ हेर्नु।
हार्ट एट्याकै हुन्छन्।
बडा गाह्रो अवस्था छ हेर्नु। बाल हार्ट एट्याक हुने अवस्था आउँछ।
पुराना दलहरू यत्तिकै त सकिसकेका छन्, के हार्ट एट्याकै भएर आउँछन्?
बालेन्द्र बोल्दैन, बालेन्द्र बोलेपछि कसैलाई छोड्दैन। संसद हतारिएर
खोज्नु भएको 2065 सालको प्रतिवेदन अहिले सार्वजनिक गरिया हो, फोटोकपी गरियो।
त्यो फोटोकपी जस्तो मेरो अनुसन्धानमा, मेरो हेराइमा, मेरो बुझाइमा, किन भन्दा त्यहाँ मान्छे नगएका मान्छेको नाम छ, त्यो नाम मैले किन भनौँ होइन, मैले त अध्ययन गरेँ नि त। त्यो हुनाले के भन्दा ओम विक्रम राणा, अब यावत कुराहरू त्यहाँ छन्, नाम नगएका, कोही भएका कोही नभएका मान्छेले त एउटा हच्चाको भरमा आयो नि त। यस्तो शक्तिशाली आयोगले त टु the point ठिक छ, आयोगबाट प्रतिवेदनको घटनामा संलग्न को थिए, यत्रो क्षति कसरी भयो, सबैलाई चाहिँ हेर्ने हो भने त तपाईँको के भन्दा लाखौँ मान्छेहरू पर्छ हेर्नु। Not only 1000, not only 1700 हेर्नु, 17, not only 50 हेर्नु, यहाँ त लाखौँ मान्छे आउँछ हेर्नुहोस्। त्यसले गर्दाखेरि आयोगले सार्वजनिक गरेको प्रतिवेदन सार्वजनिक भयो कि भएन मलाई थाहा छैन। आयोगको कुरा के त भन्दा विगतमा भएका प्रतिवेदन त सबै थन्किएका छन्, कुनै कारवाही भएकै छैन।
देश भएका छैन, हुँदैन,
त्यो हुनाले कसैलाई कारवाही पनि हुँदैन। भन्नु भने सजगता सतर्कता अपनाउने कुरा हो। राज्यले प्रतिवेदन बुझ्छ, थन्काएर राख्छ, हात्ती हात्ती आयो फुस्स हुन्छ। यसमा चाहिँ कोही नाम आयो भन्दैमा मलाई कारवाही होला भनेर चाहिँ के भन्दा चिन्तन मनन र छटपटाट हुनपर्छ जस्तो लाग्दैन। किन यहाँ त नजिर छ, विगतका चाहिँ मल्लिक आएका कारवाही भयो, शाही आयो कारवाही भयो, भएन नि, लाल आयो कारवाही भयो, रायमाझी आयो कारवाही भयो।
हो भएन,
अब त यही भन्नुहोस् तपाईँको चाहिँ अहिले त त्यही आयोग कार्की आयोग पनि चाहिँ के भन्दाखेरि अब भनौँ कार्कीज्यू पनि, सुशीलाज्यू पनि र गएको चाहिँ गृहमन्त्रीज्यू पनि त्यही पर्नु भएको छ, के कारवाही होला त भनेपछि अब पहिलालाई हेर्नुहोस् न, नजिर बनाएको छ।
हो।
यो कारवाही यो हल्ला हो हल्ला मचाउने मात्रै अवस्था हो, कसैलाई कारवाही हुनु हुँदैन। अब देशमा सुशासनको प्रत्याभूति हुनुपर्छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, बालेन्द्र सरकारलाई विरोध नगरिकन 5 वर्ष चलाउन दिनुपर्छ। सबैले पार्टी सिद्धान्त विचार र आस्थालाई परित्याग गरेर राष्ट्र निर्माणको सवालमा अगाडि बढ्नुपर्छ, तब मात्र देश बन्छ। मैले यो देशबाट के पाउँछु भन्दा पनि देशलाई के दिन सक्छु भन्ने राष्ट्रभाव सबैमा जागृत हुनुपर्छ। आज बजेट भाषण भएको अवस्था पनि छ। कर्मचारीदेखि लिएर विकास निर्माण, पुल, कलेसा, कृषि, पर्यटक यावत कुराहरूमा चाहिँ अब राज्यले चाहिँ बजेटको प्रत्याभूतिको सम्बोधन गर्ने अवस्था छ।
अब देश हिसाब जुन अब हजुर हजुर
त्यसले गर्दा अब चाहिँ के भन्दा विरोधको विरोध होइन, आयोगको प्रतिवेदन आयो, सुन, आयोगको प्रतिवेदनप्रति सम्मान छ, उच्च नमन छ, तर आयोग के छ अस्पष्ट, रहस्यमय र चाहिँ के भन्दा विरोधाभास छ।
देश हिसाब ठ्याक्कै हो।
यो चाहिँ ग्यारेन्टी हो।
रवि के अरे देशको प्रधानमन्त्री बालेन शाहको बोली कहिले फुट्छ?
अब बोली तपाईँको चाहिँ अब मलाई लाग्छ 18-19 गते फुट्छ। किन फुट्ने भन्दा पनि उनले एउटा चाहिँ ज्वालामुखी तरिकाले एउटा चाहिँ के भन्दा विस्फोटक तरिकाले अभिव्यक्ति दिन्छ। यो चान्ने चुन्ने कुरो होइन। मौनतामा ठुलो शक्ति हुन्छ, मौनताभित्र अद्वितीय शक्ति लुकेको हुन्छ। बालेन्द्र शाह बोल्दैनन्, बालेन्द्र शाह बोलेपछि देशमा उथल पुथल र तपाईँको चाहिँ ज्वारा भाटा समुद्रमा आए जस्तो आँधी सहितको चाहिँ एउटा आँधी बेरी आउँछ र चाहिँ तिनको बाणीमा दिव्य शक्ति भएको हुनाले संसद नै के भन्छ जगमगाउने डोलायमान हुने अवस्था बन्छ।
आदि फेरि आउँछन्
यो देश my guarantee भागाभाग हुन्छ, हरेकको न्वारन हुन्छ।
के सलौलाएका बिचौलियाहरूको भागाभाग तहस नहस हुन्छ,
देशमा तिमीहरूले के गर्यो, यो गर्यो, 1 2 3 4 5, फलानाले के गर्यो, अब मुदागत तरिकाले to the pointed to the noted तरिकाले आउँछ।
बुदाको तरिकाले आउँछ।
देशको प्रधानमन्त्रीले विश्वलाई हल्लाउने किसिमले अभिव्यक्ति, ऊ बोल्दैन, बोलेपछि के भन्छ डामा डोल पारेर बोल्छ, विस्फोटक भएर एउटा चाहिँ अणुबम प्रहार भयो जस्तै बाण प्रहार गरेर चाहिँ संसद चाहिँ हल्लिन्छ र चाहिँ बिचौलिया, तस्कर, भ्रष्टाचारी, राष्ट्रघाती, देशद्रोहीलाई के के हुन्छ भन्दाखेरि मौनताको त्यो चाहिँ जब त्यो अभिव्यक्तिको बाण, शब्द बाण आइसकेपछि कति हार्ट एट्याक हुन सक्ने अवस्था पनि बन्छ हेर्नु।
त्यो मौनताको त्यो शक्ति प्रकट हुन्छ होइन, हार्ट एट्याकै हुन्छन्।
बडा गाह्रो अवस्था छ हेर्नु। बाल हार्ट एट्याक हुने अवस्था आउँछ।
पुराना दलहरू यत्तिकै त सकिसकेका छन्, के हार्ट एट्याकै भएर आउँछन्?
बालेन्द्र बोल्दैन, बालेन्द्र बोलेपछि कसैलाई छोड्दैन, संसद भवन नै हल्लिन्छ, भुइँचालो आउँछ। उसको अभिव्यक्तिले not only Nepal, विश्व नै चाहिँ के भन्छ एउटा भनौँ डगमगाउँछ। यो मेरो सत्यगत विश्लेषण पनि हेर्नुहोस्।
अब यतिखेर राज संस्थाको पनि मुद्दा निकै उठिएको छ, यसलाई कसरी हेर्नु भएको छ? रवि बालेनले अब राजालाई ल्याउँछन् भन्ने कुरा चर्चा हुन थालेको छ, राजावादीहरूले मुख मिठाइरहेका छन्, मिठाई बाँडिरहेका छन्, कसरी हेर्नु भएको छ?
राजाको वाद हुँदैन, राजालाई चाहिँ किन भजाएर चाहिँ के पसल खोलेकाले चाहिँ हल्ला गर्ने आवश्यक छैन। दुई तिहाईको सरकार हो, देशको शक्ति भनेको राजा हो, राज शक्तिलाई सम्मान गर्नुपर्दछ। हत्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। त्यो राज शक्तिलाई राख्नुपर्छ। बालेन्द्र शाहले चाहिँ के भन्दा अब जनमत र चाहिँ के भन्दा जनताका मन र भावनालाई बुझेर अभिभावकीय पार्टीको चाहिँ अभिभावक, पार्टीको व्यक्ति अभिभावक गर्न सक्दैन। साझा चाहिँ के हुनुपर्छ, देशको अभिभावकीय शक्ति र गौरवान्वित इतिहास बोकेको चाहिँ राजा नै यो देशको अभिभावक हुनुपर्छ। राजगद्दीमा राजालाई राख्नुपर्छ। राष्ट्रपतिको पद्धति चाहिँ क्यान्सल गर्ने परिस्थितिमा एक्सर्साइज भएको अवश्य पनि हो, त्यो हुनुपर्छ। राष्ट्रको शक्ति र इज्जत, मान, प्रतिष्ठा, सम्मान र धर्म संस्कृतिलाई बचाउनको लागि, हाम्रो पहिचान र मौलिकतालाई स्थिरता दिनको लागि, निरन्तरता दिनको लागि राजालाई राजगद्दीमा राख्नु बाहेक विकल्प छैन। अब चाहिँ केही समय अब चाहिँ अमित शाहले पनि सुझाव लिइरहेको अवस्था पनि छ। त्यसले गर्दा चाहिँ के भन्दा अब नेपालमा संविधान संशोधन गरेर राजालाई चाहिँ राजगद्दीमा राख्ने, राजालाई सम्मान गर्ने, जनताका छोराछोरीले चाहिँ शासकीय सत्ता चलाउने पद्धतिको विकास हुन्छ, हुनसक्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको पनि व्यवस्था चाहिँ संविधान संशोधन गरेर हुनसक्छ। अर्को चाहिँ यो हामीले पाल्नै नसक्ने, धान्नै नसक्ने यो चाहिँ सेतो हात्तीको रूपमा रहेको चाहिँ 3-4 खरब चाहिँ के भन्दा पार्टीका कार्यकर्तालाई व्यवस्थापन गरेर पाल्नको लागि स्थापित गरिएका चाहिँ प्रदेशहरू खारेज गर्नुपर्छ। त्यसमा पनि बालेन्द्र सरकारले ध्यान जाओस् भन्ने यहाँको मिडियाबाट जानकारी गराउन चाहन्छु। प्लस चाहिँ के भन्दा रवि लामिछाने चाहिँ जाँदै हुनुहुन्छ चाहिँ के भन्दा भारतको भ्रमणमा, उहाँ चाहिँ नहोस्।
भारत भ्रमण जाँदै हुनुहुन्छ, तर भारतमा रवि लामिछानेलाई निकै चर्चा छ। भारतका मिडियाहरूले स्थान दिएका छन्, नेपालको शक्तिशाली नेता भारत आउँदैछ भन्दैछन्।
हो, Not on Nepal, विश्वकै शक्तिशाली नेता आउँदैछ भने त हाम्रो गर्वको कुरा हो। शान, मान, इज्जत र प्रतिष्ठा सम्पूर्ण नेपालीको चाहिँ के भन्दा शिर उठा होइन।
होइन, एउटा पार्टी सभापतिलाई त्यति धेरै मान सम्मान, रातो कार्पेट नरेन्द्र मोदीजीको।
पार्टी सभापति त होइन, रातो अरे बाबै पहिला देखिहाल्नु भने एउटा चाहिँ प्रधानमन्त्रीले चाहिँ भेट्न उपसचिव आउँदाखेरि साष्टाङ्ग दण्डवत प्रणाम गरेर 5 स्टार होटलमा फुल अक्षता लिएर पदको लागि दिल्ली, बेजिङ र चाहिँ भनौँ तपाईँको चाहिँ वासिङटन चाहिँ दौडेको लम्पसारवादी, विवेकहीन, मतिहीन, गतिहीन व्यक्तिले देशलाई थला पारेर विश्वको चाहिँ एउटा वीर गाथा बोकेको नेपाल बहादुरको देश होइन, वीर पुर्खाको देशलाई चाहिँ यिनले चाहिँ के भन्दा छिन्न भिन्न पारेका, यिनलाई चाहिँ के भन्दा एउटा चौकीदार जस्तो पनि मान्ने अवस्था थिएन।
हो
आज प्रचण्डजी जाँदाखेरि चाहिँ हिजडा नाच गराइदिए मोदीजीले। अब चाहिँ सहयोग, प्राविधिक सहयोग, टेक्नोलोजिकल सहयोग भनौँ, गाडी घोडा यावत कुराहरू चाहिँ हुनुपर्नेमा 15वटा मुर्रा भैँसी दिएर पठाए।
हो,
यो त देश र दुनियाँको लागि लज्जास्पद अवस्था बनेन हो।
लज्जास्पद भयो होइन?
त्यो हुनाले अहिले के भन्दा शक्तिशाली चाहिँ नि पार्टी सभापति होइन, अब के भन्दा यो साझा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम मात्रै हो, सारा नेपालीले सम्मान गरेको व्यक्ति र नेतृत्व गएर चाहिँ भारतले सम्मान गर्छ गरेको भनौँ असल सम्मान गरौँ भने त के भन्दा हाम्रो इज्जत र प्रतिष्ठाको सवाल हो।
हो
तर रविले पनि देशको हकमा, मुलुकको हकमा, जनताको हकमा भनौँ आफ्नो मेन्डेटहरू सही रूपमा कालापानी, लिपुलेख, लिम्पियाधुरा र चाहिँ के लिम्पियाधुराबाट चाहिँ मानसरोवरसम्म गएका भूभागहरूलाई समेत चाहिँ के भन्दा व्यवस्थित गर्नको लागि, त्यसलाई फिर्ता गर्नको लागि के भन्दा राष्ट्रिय एजेन्डा नेपाल र नेपाली जनताको स्वाभिमान के भन्दाखेरि बरकरार राख्ने गरी हामीलाई स्वाभिमान, हामीलाई समृद्धि चाहिन्छ, तर स्वाभिमान सहितको समृद्धि चाहिन्छ।
हो हो हो।
बिक्री गरेर ल्याएको समृद्धि हामीलाई चाहिँदैन। हामी स्वयं चाहिँ क्यापेबल छौँ। त्यसैले देशको हकमा, मुलुकको हकमा सही एजेन्डासहित बहस गरेर गएर चाहिँ दिल्लीमा गएर टकिङ गरेर अझै चाहिँ आफ्नो एउटा भनौँ देशको चाहिँ गरिमा, महिमा र शक्तिलाई प्रदर्शन गर्नुहुनेछ भन्ने मैले आशा राख्दै उहाँलाई यो ध्यान आकर्षण पनि गराउन चाहन्छु।
देशको अब यतिखेर पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा रहेको एउटा भिडियो, मठ मन्दिरहरूमा आगो लगाउँछु भन्ने जनक परियार यतिखेर पक्राउ परेका छन्। कसरी हेर्नु भएको छ यो अभिव्यक्तिलाई कसरी लिनु भएको छ?
यो के हो? यो अभिव्यक्तिलाई मैले सामान्य रूपमा लिएको छु है। के भन्दा मन्डे मन्डे मात्रै भिन्न हुन्छ, विनाशकाले विपरीत बुद्धि हुन्छ कि। हेर्नुहोस्, जब चाहिँ त्रिकालदर्शी भूत भविष्य वर्तमानको चाहिँ थाहा पाउने राम, मर्यादा पुरुष रामले अब चाहिँ रावणले चाहिँ छक्काउन लाग्दा छक्काएर चाहिँ भनौँ त्यो सुनको मृग देखाएर छक्काएपछि सीतालाई चाहिँ मोहित पारेर राम चाहिँ त्यो सुनको मृग लिन गएको थियो नि।
हो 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 हो,
त्यसैले के भन्छ, असम्भवम एव असम्भवम एव मृगस्य जन्म तथापि रामो लुलुभे मृगाय प्राय समापन्न विपत्तिकाले धियो अपिपुषा मलिनो भविन्छ। जसले चाहिँ मठ मन्दिरमाथि लड्कारेको छ, त्यो धरती र प्रकृतिमाथि लड्कारेको छ, ऊ डिजाइनर हो, क्रिस्चियनको पादरीबाट खटाइएको पात्र हो, यसले कुनै अर्थ पनि राखेन। यस्ता अभिव्यक्ति दिनलाई समाज भाड्नेलाई एउटा नेपाली जन मिलेर आफ्नो धर्म संस्कृतिमा मिलेर बसेका जात जातिको रूपमा भड्काउने यस्ता कुतत्वहरूलाई एउटा फाँसीको सजाय दिने व्यवस्था गर्नुपर्छ। एउटा व्यक्तिले गर्दा के हुन्छ भन्दाखेरि कडाभन्दा कडा कार्य गर्नुपर्छ।
कडाभन्दा कडा कारबाही दिनुपर्छ होइन?
ऊ चाहिँ परिचालित हो, ऊ परिचालित हो। देव तपाईँले देव मान्नुहोस् त होइन, उसलाई सिकाएको त्यो पादरी चाहिँ क्रिस्चियनको एजेन्ट भएर बोलेको छ, कसले बुझेको छ?
परिचालित व्यक्ति हो,
कारवाही हुनुपर्छ।
पैसामा बिक्यो होइन,
होइन, किन पैसामा बिकेको छ? भन्न लगाइएको छ। धेरै कुरा नभनौँ। त्यो भनिसकेपछि के भन्छ भन्दा समाज भड्काउने काम भएको छ। तपाईँले बुद्ध मान्नु, तपाईँले हनुमान मान्नुहोस्, बुद्ध मान्नुहोस्, मुस्लिम मान्नुहोस्, क्रिस्चियन मान्नुहोस्, अब जे जे मान्ने हो मान्नुहोस् न, तपाईँलाई कसले रोकेको छ?
भड्काएको छ। हो।
रोकेको छैन भनेर मठ मन्दिरले चाहिँ आगो लाउँछु, भत्काउँछु, कहाँसम्मको चाहिँ उसले चाहिँ कुचेष्टा गर्यो। नरपिचास हो कि होइन? यस्ता नरपिचासलाई सख्त कारवाही हुनुपर्छ। राज्यमा कानुन छ, दम छ, हिम्मत छ र सर्वशक्तिमान सरकार हो भने नोट एक्सक्युज एट अल भन्न म चाहन्छु। किन समाजलाई बाँड्ने, धर्ममाथि के भन्दाखेरि राजनीति गर्ने यस्ता चाहिँ विदेशीका भरियाहरू, विदेशी गोठालाहरू, खेतालाहरूलाई कानुनी रूपमा दण्डित गर्नुपर्छ भन्ने दह्रो र खरो मैले ध्यान आकर्षण वर्तमान सरकारलाई गराउन चाहन्छु। हेर्नुहोस्,
अब यतिखेर बालेन सरकारका शक्तिशाली गृहमन्त्री बनेर उदाएका सुदन गुरुङ शेयर लगानीको चौतर्फी विवाद उठाएर उहाँले राजीनामा दिनु पर्यो। उहाँको छानबिनको लागि 15 दिनको म्यान्डेट लिएर छानबिन समिति बनिएको छ। यतिखेर उहाँमाथि छानबिन भइरहेको छ र उहाँमाथि अन्य काण्डहरू पनि पछि पछि लागिरहेका छन्। के अब उहाँले आफ्नो निर्दोषिता करार गरेर फेरि गृहमन्त्रीमा आउने त्यो बाटो पाउनुहुन्छ या?
नपाउने प्रश्नै आउँदैन। किन भन्छ भने भन्दाखेरि प्रमाणको सामुन्ने तर्कले काम गर्दैन। मिडिया ट्रायल भयो, सुदनले चाहिँ के भन्दा रिक्स मोले, प्रधानमन्त्री चाहिँ भनौँ पूर्व प्रधानमन्त्री केपी ओली र रमेश लेखक जस्ता मान्छेहरूलाई सुशीलाले पक्राउ गर्न सक्नु भएन, पक्राउ गरेर देखाए बालेनको निर्देशनमा।
हो
अनि ग्रेटेस्ट पावर अफ the कन्ट्रीको त मिनिस्ट्री नै हुन्छ, प्राइम मिनिस्टर हुन्छ, तथापि प्राइम मिनिस्टरको निर्देशनमा भनौँ के भन्दा शक्तिशाली युवाले जोस जाँगरका साथ काम त गरे।
हो हो।
अब के भन्दा हतारिएर गरेको कामले।